बालबालिका गलत होइनन्, अलग हुन्। नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय दर्शकवृन्द, आज भने मैले आर्ट अफ प्यारेन्टिङको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। हामीलाई लाग्ने गर्छ बच्चा सच्चा हुन्छन्, बच्चाले कहिल्यै पनि झुटो बोल्दैनन्। तर यथार्थमा बच्चाहरूले झुटो बोल्दैनन् त? वास्तवमा बच्चाहरूले कहिलेकाहीँ झुटो बोल्ने गर्छन्। आखिर किन झुटो बोल्छन् त बच्चाहरू? यही विषयको पेरिफेरीमा आजको बसाइ रहनेछ। कतिपय अवस्थामा बालबालिकाहरूले झुटो बोल्ने गर्छन्, तर त्यसको पछाडि उसको आफ्नै व्याख्या, आफ्नै अवस्था रहने गर्छ। तसर्थ यस अवस्थामा सही ढङ्गले बच्चालाई चाहिँ सञ्चारमा व्यवस्थित गर्न सकिएन भने यसको नकारात्मक असर पर्न सक्छ। बालबालिकालाई यो त सधैँ झुटो बोल्छ भनेर दोष लगाउनु मात्रै पनि उपयुक्त होइन। समस्यामा परेका बालबालिकाहरूले झुटो बोल्नुका पछाडि केही मनोसामाजिक कारणहरू पनि रहने गर्छन्, जसलाई हामीले यसरी हेर्न सक्छौँ। आफूले चाहेको जस्तै होस् भन्ने चाहना हुनु, जुन मानवीय स्वभावै हो। हामीलाई आफूले चाहे जस्तो वातावरण सिर्जना होस् भन्ने चाहन्छौँ, जुन बालबालिकाले पनि चाहने गर्छन्। पढाइको क्षेत्रमा होस्, खेलकुदको क्षेत्रमा होस्, खानपानको क्षेत्रमा होस् या लत्ता कपडाको क्षेत्रमा होस्, जुनसुकै विषयमा पनि उनीहरूले आफूले चाहे अनुसार भइदिए हुन्थ्यो भन्ने भावना रहेको हुन्छ। यसले गर्दा पनि कतिपय कुराहरूमा बच्चाहरू झुटो बोल्ने गर्छन्। खास गरी साना बालबालिकाहरूलाई यथार्थ वास्तविकता थाहा नहुन सक्छ, जुन कुरा उनीहरूले छुट्याउनै सक्दैनन्। त्यसले गर्दा पनि आफैले भनेको ठिक होला, म नै राम्रो छु भन्ने उनीहरूको भावना हुने गर्छ, जसले गर्दा उनीहरूले झुटो बोल्न पुग्दछन्। पीडादायक कुरा पन्छ्याउन खोज्नु, आफूसँग भएको पीडा, आफूसँग भएको दुःखलाई उनीहरूले सकेसम्म पन्छाउन खोज्छन्, जसले गर्दा झुटो बोलेरै भए पनि आफूलाई सत्य साबित गर्न खोजिरहेका हुन्छन्। यसले गर्दा बच्चाहरूमा झुटो बोल्ने बानीको विकास हुन जान्छ। पुनः नराम्रो हुन्छु भन्ने डर, यो कुरा मुख्यतः घरमा कुनै कमी कमजोरी गर्दा अभिभावकसँग र विद्यालयमा कुनै कमी कमजोरी गर्दा शिक्षकहरूसँग उनीहरूले यो व्यवहार देखाउने गर्छन्, किनभने बालबालिकाले पटक पटक गल्ती गरिरहेका हुन्छन्। अब फेरि म त्यही किसिमको गल्ती गरिरहेको छु भन्ने कुरा भान उनीहरूलाई हुँदैन। त्यसैले आफ्नो नराम्रो छु भन्ने कुरालाई सन्देश नदिनको लागि, जानकारी नगराउनको लागि पनि उनीहरूले झुटो बोल्ने गर्छन्। भेटेको वा सोधेको मान्छेले राम्रो भनिदियोस् भन्ने चाहना बच्चाको हुने गर्छ। वास्तवमा बच्चाहरू त्यति बेला खुसी हुन्छन् जति बेला उनीहरूको सानो सानो कुरालाई पनि हामीले प्रशंसा गरिरहेका हुन्छौँ। बच्चाहरूले आफूले राम्रो गरेको सुन्न चाहन्छन्। यदि त्यसो हुने स्थिति देखिएन भने बच्चाहरूले झुटो बोलेरै भए पनि आफूलाई सत्य साबित गर्ने प्रयास गरिरहेका हुन्छन्। जानेर नै झुटो बोल्नु, कतिपय अवस्थामा बालबालिकाहरूले जानेर नै झुटो बोलिरहेका हुन्छन्। खास गरी बालबालिकाहरूले चलिरहेको वार्ता र चलिरहेको प्रसङ्गबाट छुटकारा पाउनको लागि पनि झुटो बोल्ने गर्छन्। उनीहरूले छुट्टै एउटा कथा बुनिरहेका हुन्छन्। त्यस्तै कतिपय अवस्थामा आफूप्रति आकर्षित गर्न पनि नभएका कुराहरूलाई जोडेरै भए पनि उनीहरूले बोलिरहेका हुन्छन्। वास्तवमा मूलत बालबालिकाहरूसँग विश्वासको वातावरण सिर्जना गर्नु आजको आवश्यकता हो। साँचो कुराकानीले उसलाई कुनै नोक्सान गर्दैन र कतिपय संवेदनशील कुराहरू गोपनीय रहन्छन् र रेकर्ड पनि हुँदैनन् भन्ने कुराको विश्वस्त पार्नुपर्छ। अनि मात्रै उनीहरू झुटो बोल्नबाट जोगिन्छन्। आदरणीय दर्शकवृन्द, यो बसाइ कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटामा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। बेल आइकनलाई छोएर यी र यस्तै खालका प्रेरणादायी सन्देशहरू तपाईसँग मात्रै नभइकन तपाईंका आफन्ती, इष्टमित्र, साथीभाइसँग पुर्याउन चाहनुहुन्छ भने सेयर गर्न पनि सक्नुहुनेछ। यो अनुरोधका साथ आजको बसाइबाट ओझेल पर्दछु। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।